सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले EPS topic text book chapter 17 को 정보 문화 लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ कति पनि ढिला नगरी 정보 문화तर्फै लागौँ। र यहाँ यो 정보 문화को टपिक चाहिँ 한국의 문화유산 हो है। यहाँ 한국의 छुटेछ भनेको कोरियाको 문화 भनेको सांस्कृतिक अनि 유산 भनेको सम्पदा। र यो पहिलो प्याराग्राफमा छ 한국은 कोरिया चाहिँ 오랜 역사와 लामो इतिहास र यो 풍부한 भनेको धनी, 문화유산을 भनेको सांस्कृतिक सम्पदा 가진 भएको 나라입니다 देश हो। यसले भन्न खोजेको के हो भन्दा कोरिया चाहिँ लामो इतिहास र अब संस्कृतिमा धनी अथवा सांस्कृतिक सम्पदामा धनी भएको देश हो। 수도인 राजधानी 서울에서는 सौलमा चाहिँ ख्याङबोकगुङवा भनेको ख्याङबोक दरबार र छाङदकगुङदुङ भनेको छाङदक दरबार आदि 조선시대 भनेको प्राचीन युगका खुङ्गरी भनेको महल अथवा दरबार है। दरबारलाई चाहिँ 잘 राम्रोसँग 보존되어 있습니다 संरक्षण गरिएको छ। ख्यङबोकगुङुन भनेको ख्यङबोक दरबार चाहिँ 가장 크고 सबैभन्दा ठुलो र 아름다운 भनेको चाहिँ रमणीय, 궁궐 भनेको है, 궁궐 भनेको अघि पनि भने महल अथवा दरबार भन्ने हुन्छ। 궁궐로 भनेको महलले गर्दा 한국의 कोरियाको 전통 परम्परागत यो 건축 मात्रै भन्यो भने चाहिँ भवन भन्ने हुन्छ। यो 건축 양식 भन्यो भने चाहिँ परम्परागत वास्तुकला भन्ने हुन्छ है। वास्तुकलालाई चाहिँ 잘 राम्रोसँग 보여주고 भनेको देखाइदिएर अथवा देखाइदिएको छ भन्न सकियो। 창덕궁 भनेको यो छाङदक दरबार चाहिँ 피원이라고 बगैँचा भनेर 불리는 बोलाइने 아름다운 सुन्दर 정원으로 यस 정원으로 भनेको चाहिँ पार्कको रूपमा 유명합니다 प्रसिद्ध छ। 이러한 역사적인 भनेको अब यस्तो ऐतिहासिक, यो 역사적인 भनेको ऐतिहासिक, 건축물은 भनेको भवनले 현대적인 आधुनिक बिल्डिङवा भनेको बिल्डिङसँग यो 어우러져 भनेको चाहिँ मिलाएर अथवा सँगै भन्ने अर्थ लाग्छ, यसलाई याद गर्नुहोस्। औरज्य भनेको यो औरज्य भनेको मिलाएर अथवा सँगै, सौरे भनेको सौलको मोसुपुल शैली अथवा दृश्यलाई चाहिँ 더욱 भनेको अझै 아름답게 합니다 भनेको सुन्दर बनाएको छ भनेर भन्न खोजेको छ। र यसले भन्न खोजेको मेन कुरा अब म सरर भन्छु। टपिकमा छ 한국의 문화유산 कोरियाको सांस्कृतिक सम्पदा। यहाँ छ कोरिया चाहिँ लामो इतिहास र सांस्कृतिक सम्पदामा धनी देश हो। राजधानी सौलमा चाहिँ ख्याङबोक दरबार र छाङदक दरबार आदि प्राचीन युगका महल अथवा दरबार छन् जसलाई चाहिँ राम्रोसँग संरक्षण गरिएको छ। ख्याङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र रमणीय भएकाले अथवा त्यो त्यहाँ भएको त्यो महलले गर्दा, त्यो दरबारको महलले गर्दा कोरियाको परम्परागत वास्तुकलालाई राम्रोसँग देखाइदिएको छ। अब यसले भन्न खोजेको कस्तो भन्दा वास्तुकला भनेको काठ अथवा धातुमा चाहिँ यो कुँदेर बनाइएका विभिन्न प्रकारका चित्रहरू भए अनि विभिन्न चाहिँ त्यहाँ लेखेको हुन्छ लेखहरू हो, तिनीहरूलाई चाहिँ वास्तुकला भन्छ कि। त्यहाँ धेरै रहेछ ख्याङबोकगुङमा चाहिँ धेरै वास्तुकला सम्बन्धी लेख अनि चित्रहरू भएको हुँदा त्यसले गर्दा चाहिँ कोरियाको परम्परागत वास्तुकलालाई पनि राम्रोसँग देखाइदिएको छ। त्यस्तै छाङदक दरबार चाहिँ बगैँचा भनेर बोलाइने सुन्दर पार्कको रूपमा प्रसिद्ध छ। हेर्नुहोस् है, छाङदक दरबार चाहिँ बगैँचा भनेर बोलाइँदो रहेछ। हेर्नुहोस् त, फिवन इराको भनेको छ नि, फिवन भनिँदो रहेछ, बगैँचा भनेर बोलाइने सुन्दर पार्कको रूपमा प्रसिद्ध छ। र यस्ता ऐतिहासिक भवनले चाहिँ आधुनिक बिल्डिङसँग मिलेर है, अब सौलमा भएको भएपछि चाहिँ अब त्यहाँ आधुनिक पनि छन्, आधुनिक बिल्डिङ छन्। सौल त राजधानी भइहाल्यो, विकासोन्मुख ठाउँ भयो, विकसित ठाउँ भयो र त्यो सँगसँगै ऐतिहासिक यस्ता यहाँ माथि भएका ख्याङबोकगुङ र तपाईँको छाङदकगुङलेको अथवा त्यहाँ भएका ती ऐतिहासिक भवनले गर्दा चाहिँ सौलको शैली र दृश्यलाई अझै सुन्दर बनाएको छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ ख्याङजुनुन, ख्याङजु चाहिँ यन्नाल भनेको पुरानो, सिल्लाए भनेको सिल्लाको सुदोयत्तन राजधानी भएर थोसिरो सहरको थायाङहान विभिन्न मुन्फा युसानी भनेको सहरका विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई फोजोन्दय सुम्निदा, फोजोन्दोइदा भनेको चाहिँ संरक्षण गर्नु, फोजोन्दय सुम्निदा संरक्षण गरेको छ। फुलगुक्सा वा सक्कुरामुन भनेको फुलगुक्सा र सक्कुराम चाहिँ, यो सक्कुराम र फुलगुक्सा भनेको चाहिँ बौद्ध मन्दिर हुन् कोरियामा रहेका। यिनीहरू चाहिँ अथवा यो जुन चाहिँ सक्कुराम र फुलगुक्सा चाहिँ सिल्लाको भनेको, सिल्ला भनेको थाहा पाइसक्नुभयो। यो ख्याङजु चाहिँ सिल्लाको राजधानी हो। यो सिल्ला भनेको कस्तो भन्दाखेरि हाम्रो नेपालको पहिलाको 2200 2400 राज्य जस्तै कोरियाको सिल्ला भनेको प्राचीन राज्य भनेर चाहिँ सम्झिन सक्छौँ। र यसलाई म फेरि भन्छु, फुलगुक्सा वा सक्कुरामुन भनेको फुलगुक्सा र सक्कुराम चाहिँ जुन बौद्ध मन्दिर हुन्, हामीले यसलाई सम्झिनु पर्यो। फुल्ख्यो मुनवारुल भनेको बौद्ध संस्कृतिलाई साङजिङ हानुन, यो साङजिङ हादा भनेको चाहिँ दर्शाउनु हुन्छ है, दर्शाउने भन्ने हुन्छ। साङजिङ हानुन दर्शाउने, थेफ्यो जगिन प्रमुख, मुनह्वा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुलगुक्सा एनुन, फुलगुक्सामा चाहिँ आरुमदाउन भनेको रमणीय। अब यहाँ अर्को मिनिङ आउँछ, के अरे छन्सरुल छिनान भनेको, छिनिन भनेको चाहिँ पौराणिक कथालाई दर्शाएको भनेर सम्झिनुहोस् है। छन्सरुल छिनिन पौराणिक कथालाई दर्शाएको। यो सक्काथाप भनेको के अरे बौद्ध गुम्बा हो है, स्तूपा हुन्छ नि, सक्काथाप वा थाबोथाप भनेको यो दुइटै सक्काथाप र थाबोथाप दुइटै चाहिँ बौद्ध स्तूपाहरू छन्। र त्यहाँ चाहिँ त्यो फुलगुक्सामा चाहिँ के रहेछ भन्दा रमणीय पौराणिक कथालाई दर्शाउने सक्काथाप स्तूपा र थाबोथाप स्तूपा छन्। त्यस्तै अर्को चाहिँ सक्कुरामेस एनुन भनेको सक्कुराममा चाहिँ हाङ्गुकेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्दाउन भनेको सबैभन्दा सुन्दर है, सुन्दर भन्यो है, आरुमदाप्ता भनेको सुन्दर हुनु, आरुमदाप्दाउन सुन्दर थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङी सुम्निदा बुद्ध भगवान अथवा बुद्धको मूर्ति छ। यी फुलसाङुल भनेको यो बुद्धको मूर्तिका थोङ्हाय माध्यमबाट अथवा मार्फत चाहिँ सिल्ला भनेको अब भनिसकेँ मैले 2200 2400 नेपालको राज्य जस्तै पुरानो राज्य सिल्ला सारामदुरे भनेको सिल्लाका मानिसहरूको तुयनान भनेको उत्कृष्ट, खिसुल ग्वा सिप अथवा एसुल जग भनेको सिप र अथवा सिप र कलालाई चाहिँ यो खामगाकुल भनेको भावनालाई है, त्यो कलालाई चाहिँ भावनामा देख्न सकिन्छ अथवा भावनालाई, कलाको भावनालाई चाहिँ यत फुलसु सुम्निदा देख्न सकिन्छ। खुरेस त्यसैले ख्याङजु एनुन मान्नुन खनगङ्गेकी छाजा खाम्निदा भनेको छ। हेर्नुहोस् त, त्यसैले ख्याङजुमा चाहिँ धेरै पर्यटकहरूले चाहिँ खोजी जान्छन् भनेको छ। अब यहाँ के रहेछ यो बुझ्दाखेरि ख्याङजु भनेको चाहिँ खासमा अहिले प्रसिद्ध जे यो बुद्धको मूर्तिको लागि अनि यो दुईटा गुम्बा छ, सक्काथाप र थाबोथाप छ, यिनीहरूको लागि प्रसिद्ध भए तापनि सुरुमा चाहिँ यो के रहेछ, सिल्ला भन्ने नेपालको जस्तै 2200 2400 राज्य थिए नि त, नुवाकोटे राजा थियो नुवाकोटको, अनि यो पर्वतको चाहिँ पर्वते राजा भने जस्तै ख्याङजु चाहिँ सिल्लाको राजधानी थियो। र त्यो चाहिँ एकदम के सांस्कृतिक रूपमा चाहिँ एकदमै विकसित राम्रो ठाउँ रहेछ के सिल्लाको राजधानी ख्याङजु चाहिँ। त्यहाँ सांस्कृतिक सम्पदा रहेछ र त्यसलाई चाहिँ संरक्षण गरिएको पनि छ। र फुलगुक्सा र सक्कुराम चाहिँ जसलाई बौद्ध मन्दिर भनिन्छ, तिनीहरू चाहिँ सिल्लाको बौद्ध संस्कृतिलाई दर्शाउने प्रमुख सांस्कृतिक सम्पदा हो है फुलगुक्सा र सक्कुराम। फुलगुक्सामा चाहिँ रमणीय पौराणिक कथालाई दर्शाइएको सक्काथाप स्तूपा र थाबोथाप स्तूपा छन्। अब यो पनि याद गर्नुहोस्। त्यस्तै सक्कुराममा चाहिँ कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले अथवा ढङ्गले भन्न पनि सकियो, ढङ्गले ढुङ्गामा बनाइएको है अथवा ढुङ्गाले बनाइएको बुद्धको मूर्ति रहेछ, विशाल मूर्ति। त्यो बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्लाका मान्छेहरूको उत्कृष्ट सिप र कलालाई अब भावनात्मक रूपमा अथवा भावनामा चाहिँ देख्न सकिन्छ, तिनीहरूको कला कति छ, तिनीहरूको सिप कति छ भन्ने कुरा बुझ्न सकिन्छ भनेर भनेको छ। र अन्तिममा चाहिँ ख्याङजुमा अब त्यही माथिका कारणले गर्दा प्राकृतिक भन्दा पनि सांस्कृतिक सम्पदामा धनी, अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो पौराणिक कथालाई दर्शाइएको कुरा, अनि ढुङ्गाको मूर्ति जुन बुद्धको मूर्ति छ जसलाई फुलसाङ भनेर भनिन्छ, त्यो अवलोकन गर्नको लागि पनि पर्यटकहरू चाहिँ धेरै खोज्दै जाने गर्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। हाङ्गुके कोरियाको मुनह्वा युसानुल सांस्कृतिक सम्पदाको माल हाल्तेनुन भनेको कुरा गर्ने बेलामा अथवा माल हाल्ते कुरा गर्ने बेलामा चाहिँ पेनौल्सु अम्नुन भनेको पेनौल्सु अम्नुन भनेको छुटाउनै नसकिने है। गोसुन ठाउँ चाहिँ आन्दोङ हिम्निदा आन्दोङ हो, आन्दोङ हुन् आन्दोङ चाहिँ अथवा आन्दोङको हो। हावै माउल ग्वा हावै गाउँ र थोसान सवन भनेको यो पनि ठाउँको नाम हो, थोसान सवन दुङ आदि। छोसन सिदे भनेको प्राचीन युगको युग्यो भनेको दर्शन, मुनहुवा भनेको संस्कृति है। दर्शन संस्कृतिलाई खोसुरानी भनेको जस्ताको तस्तै नामाइन्नुन दोषीमिदा, जस्ताको तस्तै राखिएको अथवा बाँकी रहेको ठाउँ हो भनेर भनेको छ। र म एकैछिन चाहिँ यो एउटा कुरा भन्छु, तपाईँले यो पहिलो सेन्टेन्स वाक्य सकिएर दोस्रो वाक्यमा चाहिँ यहाँ देख्नुभएको होला नि, यो युग्यो मुनहुवा भनेको छ नि, यो युग्यो मुनहुवा भनेको दर्शन संस्कृति हो, जुन चाहिँ चाइनाको अब दर्शनशास्त्री जसको नाम चाहिँ कन्फ्युसियस भन्ने छ, उनले चाहिँ यो प्रतिपादन गरेको संस्कृति थियो, दर्शन संस्कृति थियो, जुन चाहिँ यो आन्दोङको हावै र थोसान सवन भन्ने ठाउँमा चाहिँ यो प्राचीन युगको दर्शन संस्कृतिलाई चाहिँ देख्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ याद गर्नुहोला है। युग्यो मुनहुवा भनेको दर्शन संस्कृति जुनलाई चाहिँ कन्फ्युसियस भन्ने चाइनाको दर्शनशास्त्रीले प्रतिपादन गरेको चाहिँ यो थ्योरी थियो। र अब चाहिँ अगाडि बढौँ। यहाँ भनेको छ फेरि हाहोइ माउरेनुन भनेको त्यो हाहोइ गाउँका अथवा गाउँमा चाहिँ छन्थोङ खाओगी भनेको परम्परागत घर है, खाओग भनेको घर हो, परम्परागत घरलाई चाहिँ खुदेरो भनेको जस्ताको तस्तै फोजनदोय इस्सुमय भनेको संरक्षण गरिएको छ भन्न खोजेको हो, जस्ताको तस्तै। त्यो अघि माथि भनेको हावै गाउँ थियो जहाँ चाहिँ यो दर्शन संस्कृतिका आधारमा, त्यो दर्शनको आधारमा बनेका घर भनेर भन्न पनि सकियो। ती घरहरू चाहिँ जस्ताको जस्तै संरक्षण गरिएको छ। त्यस्तै 1999नुन भनेको सन् 1999मा चाहिँ यङ्गुक भनेको चाहिँ बेलायत, यङ्गुके एलिजाबेथ भनेको बेलायतको एलिजाबेथ है, जो चाहिँ रानी हुन्। एवाङी भनेको, एवाङ भनेको रानीले चाहिँ फाङमुन हागिदो यसुम्निदा। हेर्नुहोस् त, त्यो चाहिँ जुन गाउँ थियो, के गाउँ थियो भन्दा चाहिँ हावै गाउँ थियो। त्यो गाउँमा चाहिँ 1999मा बेलायतको एलिजाबेथ रानीले समेत भ्रमण गरेकी रहेछन्। यो मिनिङ याद गर्नुहोस् है, एलिजाबेथ भनेको चाहिँ एलिजाबेथ नै भयो। अनि वाङ भनेको राजा, अनि ए आयो, केटीको यजाको ए आएपछि एवाङ भनेको चाहिँ रानी हुन्छ। फाङमुन हागिदो यसुम्निदा भ्रमण पनि गर्नुभएको थियो। खुरीको साथै थोसान सवनुन भनेको साथै थोसान सवन चाहिँ छोसन सिधे प्राचीन युगको ख्योयुक खिग्वानुरो भनेको तालिम केन्द्रको रूपमा खनमुलग्वा छङवनी भनेको के अरे भवन र पार्कले चाहिँ हाङ्गुके कोरियाको छन्थोङजगिन परम्परागत सुन्दर भावना भनेको मिजक खामगाक है, मिजक खामगाक भनेको चाहिँ सुन्दर भावनालाई छाल फयजुम्निदा राम्ररी देखाइदिएको छ भनेको छ। र म यसलाई सरल नेपालीमा भन्छु है, एक उन्टा भन्दै कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा छुटाउनै नसकिने ठाउँ भनेको आन्दोङ हो है। यो याद गर्नुहोस्, आन्दोङलाई छुटाइयो भने चाहिँ अब नुन बिनाको तरकारी जस्तो भयो भन्नु पनि सकियो। आन्दोङमा रहेका हावै गाउँ र थोसान सवन आदि प्राचीन युगको दर्शन संस्कृति है भनेको कन्फ्युसियसले निकालेको दर्शन संस्कृति थियो, त्यसलाई जस्ताको तस्तै बाँकी राखेका चाहिँ हावै र थोसन भन्ने गाउँ रहेछन् अथवा त्यहाँको ठाउँ रहेछन्। हावै गाउँका परम्परागत घरहरू भनेका त्यति बेलाका त्यो दर्शन अनुसार बनाइएका, त्यो दर्शन संस्कृति अनुसार बनाइएका घरहरू चाहिँ अब अहिले पनि हावैमा चाहिँ जस्ताको तस्तै संरक्षण गरेर राखिएको रहेछ। त्यस्तै त्यही संरक्षण गरिएका घरहरू, त्यो परम्परागत घरहरूलाई चाहिँ 1999मा बेलायतको महारानी एलिजाबेथले चाहिँ भ्रमण गर्नुभएको रहेछ। त्यस्तै अब थोसान सवनको कुरा गर्दा चाहिँ अब यो थोसान सवनको कुरा गर्दा प्राचीन युगको तालिम केन्द्रको रूपमा रहेछ कि यो शिक्षामा अगाडि रहेको त्यो बेला पनि भन्न सकियो है। तालिम युगको अथवा तालिम केन्द्रको रूपमा चाहिँ यो परिचित रहेछ भन्न सकियो। त्यस्तै भवन र पार्कले त्यहाँ भवन, पार्क अनि तालिम केन्द्रहरू निर्माण गरिएको रहेछ, जसले चाहिँ कोरियाको परम्परागत सुन्दर भावनालाई चाहिँ राम्रोसँग देखाइदिएको छ भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।